बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
अब प्रसङ्ग कहाँबाट सुरु गरेँ भने नि, हर्क साम्पाङबाट मैले प्रसङ्ग सुरु गरेँ। हर्क साम्पाङको फेसबुकमा कमेन्ट हेर्दाखेरि गाली गालीको वर्षा हुन्छ, तर युट्युबतिर अहिले हर्क साम्पाङको भ्युज कति मजाले जाने अचम्म मानेको छु म। युट्युबमा तपाईँको कमेन्ट हेर्दा पनि हर्क साम्पाङकै पक्षमा धेरै देख्छु। हेर्नुहोस्, पहिला अब हाम्रो च्यानल भनेको त रवि लामिछानेलाई नै सपोर्ट गरेर अगाडि आएको होइन, रवि लामिछानेकै बढी फ्यानहरू होलान् भन्ने ठानेको त हर्कको फ्यान पो अहिले भ्याट्टै बढेको देख्छु। के भएको सर यो? अनलाइनमा पनि फ्यान बिस्तारै बिस्तारै हर्कको पक्षमा बढ्दैछन्। अब ग्राउन्डमा त तपाईँले अस्ति पथरीमा हेर्नुभयो होला, हर्क साम्पाङको पक्षमा हजारौँ मान्छे पो आएको छन्।
आछन्। त्यही भएर हर्क साम्पाङको यो लहर राम्रो आएको हुनाले उनलाई मैले यो नर्कको बाटो नजाऊ हर्क, होइन, यो नर्कतिर नलाग, कसैलाई पनि गाली गर्न छोडिदेऊ, गिटार बजाउन छोड, स्ट्याटस हाल्न छोड, सन्देश हाल, स्ट्याटसै हाल्नुपर्छ भने होइन, त्यो
भनेपछि स्ट्याटस र स्ट्याटस हाल्न छोडेर गिटार बजाउन छोड्यो भने
छोड्यो भनेदेखि अनि जनताको एउटा स्याम्पेथी आउँछ। अनि प्रधानमन्त्रीको पदको पनि लोभ नगर। जिते पछाडि त कसको बलले कसले जान्छ र भने कसले लाने हो? संसद दलको नेता बनाइहाल्छन्, खान पाइहालिन्छ, रिगल ढकालले बोलाइहाल्छ, शपथ खुवाइहाल्छ सिट आएपछि त। तर म प्रधानमन्त्री भन्ने अनि भोट माग्न हिँड्ने, भोलि पर्सि भोट माग्ने मान्छेहरू बाहिर जाने, अनि आफूलाई कसैले गाली गरौँ भने त्यसलाई अनि गिटार बजाएर हिर्काएको हिर्काइ गर्ने, अनि 140वटा एक दिनमा 150वटा पोस्ट गर्न भ्याउने, त्यो पनि अर्कालाई गाली गरेर यो गर्न थाल्यो भनेदेखि यो बाटो हर्कको बाटो होइन, नर्कको हो। हर्कदेखि जनता आफै हर्क मानिरहेछ, हर्क उठ्यो भनेर, हर्कले पार्टी खोल्यो भनेर जनता हर्क मानिरहेछ। अनि हर्क चाहिँ आफू बाटो खोल्ने हर्कको अनि जाने नर्कतर्फ
भनेपछि हर्क सुध्रियो भने चुनावमा नसोचेको चमत्कार गर्न सक्छन्।
हो, त्यो आउँछ। कस्तो कुरो गरे जनतालाई अहिले विकल्पमा भोट हाल्ने रहर छ। अनि नयाँ त नयाँ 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 नै हुनु पऱ्यो नि त, अलिकति परिमार्जित हुनु पऱ्यो नि त। अहिले गाली गरेर कसले भोट हाल्छ? हामीले त गाली गरे किनभने नि, हामी त गाली गरेर गाली नै बेच्नु छ, यिनलाई गाली नै गर्न निम्ति निक्लिया हो नि त। हामी सडकमा खुलेआम यिनीहरूको बेथिति भएको हुनाले बेथिति जनतालाई जगाउन निम्ति गाली गर्न निस्किया हौँ। जिम्मेवारी लिने हो भनेदेखि त गाली गर्न मिल्दैन नि हो युवराजजी।
तिमीहरूले गाली गरेर के हुन्छ, तिमीहरू खालि युट्युबमा भ्युज कमाउनको लागि मात्रै गाली गर्ने हो भन्थे होइन। हामीले कराएपछि नि केही त हुँदो रहेछ नि। ऊ आसिफ शाहले आफ्नो समानुपातिक उम्मेदवारी फिर्ता लिए, चन्द्र ढकालको छोरो सचिन ढकालले पनि आफ्नो समानुपातिक उम्मेदवारी फिर्ता लिए, डाक्टर त्रिशला गुरुङले पनि आफ्नो समानुपातिक उम्मेदवारी फिर्ता लिनुभयो। उहाँहरू जिउँदो छोरो हुनुहुँदो रहेछ, छोरी हुनुहुँदो रहेछ, उहाँहरूलाई धन्यवाद, तपाईँले हाम्रो कुरा बुझेकोमा, समानुपातिकको मर्म बुझेकोमा, होइन त?
एकदम।
किन गाली गरे भन्थे नि, केही न केही प्रभाव त पर्दो रहेछ।
अब त्यो त
जनताले चेक एन्ड ब्यालेन्स गर्नको लागि अभोइड त गराउँदो रहेछन् भन्ने कुरा त बुझे नि।
24 गते घटाइदिया हो यही बोलीले, हाम्रो बोलीले 24 गते घटाइदिया हो। मैले त्यही भएर 24 गतेको जिम्मेवारी म जिम्मा लिन्छु, म जस्ता बोल्नेहरू आऊ, तिमीहरूले पनि जिम्मा लिनुपर्छ भनेको छु त।
जेल हाल्ला नि बुढा फेरि
कसले जेल हाल्ने नि? अनि त्यो राम्रो मात्र लिने रे, नराम्रो गरे नराम्रो चिज लिनु पर्दैन रे। तर मात्रै खान पाइँदैन, मै पनि पिउनुपर्छ।
लिए त, बालेन शाहहरूले लिएन त, सबै अपनत्व लिने भनेकै छन्।
अपनत्व लिने हो, जसको हो उसले लिनु पर्दैन,
सम्झौता गर्दाखेरि नै जेनजी आन्दोलनको अपनत्व लिने भनेर लेखिसके त।
लिने त्यो लिनुपर्छ त। त्यो नलिकन जेनजी आन्दोलनमा त्यो त्यत्रो क्षति भएको छ, राम्रो मात्र लिने होइन, प्रधानमन्त्री मात्र लिने होइन नि त। अहिले त सरकार त सबै तपाईँको एकमना सरकार छ उसको, होइन, रसपाको
रासोपाको एकल सरकार,
एकमना
एकल सरकार होइन त।
रसपाको एकल सरकार हो,
तपाईँको चुनाव हुनुभन्दा अगाडि नै रासोपाको बहुमत बनिसक्यो।
सरकार बनिसक्यो। अनि हाम्रो शेरचन्द्र ओलीहरूले यसलाई त्यो सिध्याउनुपर्छ भनेर मैले जमाना भने यो आलु लिएर गएर भित्र गाडे भनेको।
फेरि त्यो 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 के अरे यो अहिलेको सञ्चार मन्त्री भन्ने पनि ठिक लागेन हो मान्छे, अनुहार त राम्रै छ होइन, he's a very nice person, तर थुतुर्नु ठिक लागेन क्या।
position पनि राम्रै छन्,
कुलमान घिसिङ रासोपामा प्रवेश गरेको उसलाई थाहा छैन अरे कि,
व्यस्तता होला नि त।
लिखित जानकारी नगराएको होला।
लिखित जानकारी होइन भने यस्तो हुन्छ के तपाईँ हामी जोसुकै भए पनि मन्त्री भए पछाडि
ऊ आफै गएर घन्टा बजाउने होइन, घन्टी घरमा गएर, अनि कुलमान घिसिङ प्रवेश गरेर जानकारी नहुने होइन, यो त अलि लाइपाते कुरो भएन।
त्यो बलले लाइपाते त्यो अर्को कुरो तपाईँलाई थाहा छ, दिमाग आउट हुन्छ भने तपाईँ म जो पनि मन्त्री भयौँ भने नि, जहाँ 5 वर्षलाई मन्त्री भयौँ भने नि हामी त्यो हामीले 5 वर्षमा 365का दरले 1700 चान्चुन दिनुहुन्छ होला, 5 त्यहाँ 1500, 6 त्यहाँ 6 5 30, 1800 होइन, 5 5 25, 1825 दिनुहुन्छ। इन्टु 10 गर्दाखेरि 85 इन्टु 100 गर्दा 1 लाख होइन 1865 होइन, मैले कति 1800 निकाल्ने 25, 1825 भने पछाडि 1,82,500 जनालाई नमस्कार फेरि फर्काउँदाखेरि त्यो 5 वर्ष कार्यकाल सिद्धिन्छ। के भयो कसो भयो त्यो अर्कोलाई थाहा छ, बिजौलियालाई थाहा छ, मन्त्रीलाई थाहा हुँदैन। अब बिहानदेखि बेलुकासम्म 15 दिन अगाडिदेखि यो लिस्ट बनाएर पिएले राखेको छ, अब लिस्ट अनुसार हिँड्नुपर्ने भए पछाडि भिस्ट जम्मै काहीँ केही पनि थाहा हुँदैन, केही नै थाहा हुँदैन, कहाँबाट थाहा हुनु नि।
मन्त्रीलाई केही थाहा हुँदैन।
त्यसै अहिलेको पर्या परिणाम पनि त्यही हो, भेट्न आउने अझ उता गैर राजनीतिक गर्ने मान्छेहरूकोमा त त्यो बिहान घरमा चिया नखाइकन त्यो के अरे हाम्रो कुकुरले के नखाइकन भने हो के अरे कागले के बिस्टा नठोकेसम्म, त्योभन्दा अगाडि नै त्यो नेता घरको ढोका खोल्नुभन्दा अगाडि नै गेटा बसिया हुन्छ नमस्कार गर्नलाई। त्यो पाङ्रे कार्यकर्ता त्यो दिनको त्यो 365 दिनमध्ये 316 दिन जति चाहिँ जहिले पनि मन्त्रीका घरमा हुन्छ त्यो छेउछाउमा भएको, भित्र जाने नमस्कार गर्ने फर्काउने त्यति हो, काम छैन केही छैन, मन्त्रीसँग हिँडे घरकालाई भन्ने मन्त्रीको पछि लागेको छ भन्ने परले
होइन, नयाँ र पुरानोमा के फरक भयो त?
केही पनि हुँदैन,
पुरानोलाई हामीले किन मन पराएनौँ भन्दाखेरि जापान लगेर बेच्दा पनि कहाँ हुनु त्यो त मन्त्री पो फस्या भने तिनकै ओठ ढाके, हामीलाई त्यो चित्त बुझेन। लिचीबारी प्रकरणमा ओठ ढाके भनेर हामीलाई चित्त बुझेन। आखिर लिचीबारी प्रकरणका ती गुप्ता जेल गए होइन,
बुझेन। जेल गए, अब बले खोइ त फेरि बले उसले पैसा बुझिसकेको छ भनेको थियो हिजोको, खोइ बले
त्यहाँ अर्को त्यही त बलेको ओठ ढाके, त्यही हामीलाई चित्त बुझेन होइन।
अनि
त्यति मात्रै होइन, त्यो अर्को त्यो रञ्जिता श्रेष्ठ भन्ने पनि त्यहाँ खै भनेर आइरहेछ होइन।
खोइ
अर्को त्यो गाडीले चाहिँ बालिकालाई ठक्कर दिएर भाग्ने, कहाँ हुनु यसलाई राजनीतिकरण नगर भने त्यो हामीलाई चित्त बुझेन। अब नयाँको पनि पारा त्यही भएन, कहाँ हुनु आफू गएर घन्टीघरमा घन्टा बजाउने।
बुझेन बोकेर
अनि कुलमान घिसिङ चाहिँ उपसभापति भएको उनलाई जानकारी छैन अरे, कि मिडिया पढ्दो रहेछन् सञ्चार मन्त्रीले?
अनि भ्याएन। त्यसलाई त हाम्रो बा आमाले हजुरबाले भनेको थिए, नपाउनेले के पायो, नपाउनेले केरा पायो, बोकेर शुद्ध चपायो।
तर पारा ठिक लागेन, मलाई चाहिँ लागेन, अब अरूलाई लाग्न स्वाभाविक होला होइन। सुन्नु न अर्को कुरा, जुट्न पाएको छैन फुट्ने भयो भन्दैछ नि रासोपा। कुलमान घिसिङ पक्षीहरूले चाहिँ समानुपातिक उम्मेदवारी छुट्टै दर्ता गराउन लगे भन्ने कुरा आइरहेको छ हिजोदेखि।
छुट्टो दर्ता त गराइसक्यो होला, छुट्टो दर्ता गराइसक्यो हुनुपर्छ।
अनि नाम दोहोरो रहेछ भने के हुन्छ? दोहोरो नाम पऱ्यो भने
दोहोरो नाम पऱ्यो भनेदेखि अब भोलि पर्सि उम्मेदवारमा टिकट दिने बेलामा आफ्नो मान्छे कम पऱ्यो भनेदेखि अनि भोट छुट्टै चिम्मा बाल्दै भन्ने हो। निर्वाचन आयोगले चिम चिन्ह राखिसक्यो, 59मा पर्छ त्यो।
अनि यता पनि समानुपातिको लिस्टमा नाम, बन्द सूचीमा नाम, उता पनि समानुपातिको बन्द सूचीको नाम, दुइटै पार्टीको समानुपातिको बन्द सूचीमा नाम भयो, त्यो बदर हुँदैन?
निर्वाचन आयोगले भोलि हटाइदिन्छ, भोलि हटाइदिन्छ।
बदर हुन्छ? कुन पार्टीको बदर हुन्छ?
होइन, दुवैलाई उसले सच्याउनको लागि बोलाउँछ, 7 दिन हुन्छ त्यो सच्याउने म्याद। भोलि अन्तिम नामावली प्रकाशित भए पछाडि 7 दिनभित्र दोहोरो नाम परेका अनि क्लस्टर नमिलेका नाम र मतदाता नामावलीमा भएका नामहरूमा फरक अथवा जन्ममितिहरू फरक परेका यी सबैलाई सच्याउनलाई अर्को 7 दिनको समय हुन्छ। अनि अब आजसम्म फिर्ता लिनेहरूले पनि फिर्ता लिनु पर्यो। अन्तिम भोलिसम्म, भोलि चाहिँ अन्तिम नामावली प्रकाशित भइसक्छ। अन्तिम नामावली प्रकाशित भइसके पछाडि फेरबदल गर्न पाइने छैन। सच्याउन र क्लस्टर नमिलेको होइन, त्यहाँको सर्कुलेसन मिलाउन पाइन्छ, तर मान्छे थप्नु पाइँदैन, मान्छे थप्नु पाइँदैन।
ए मान्छे त पनि पाइँदैन।
जस्तो 110 जनाको हाजिर गराएको हुन्छ नि, त्यो माथिबाट तल झार्न पाइयो, नयाँ मान्छे लिएर गएर राख्न पाइएन। 110 को 110 पुऱ्याउनु पाइँदैन।
अनि विथड्र गरेको के हुन्छ त? अब जस्तो यो हो,
विथड्र गराएकोलाई अब यस्तो हुन्छ, विथड्र गराएर लिएर गएकोमा त अहिलेको उनीहरूले नाम थप्न पाउँदैन होला सायद, माथिकोलाई तल झार्छ होला।
थप्न पाइन्छ?
यो चाहिँ मलाई एकदम पूर्ण रूपले निर्वाचनको जानकारी भएन। त्यति नै बाहिर निक्लियो भनेदेखि त्यति थप्न पाउने भनेदेखि त्यही जुन नम्बर निक्लिएको छ त्यही अर्को मान्छे राख्न पाइएला, वा निर्वाचितबाट मास्तिरबाट घटेर नोमिनेसन अस्तिकै भएको भनेर 110 जनाको ठाउँमा 108मा 106मा 105मा आउन पाइएला।
त्यही त अब सच्याउँछु सच्याउँछु भनेका छन्। अब त्यही सच्याउने विषयले चाहिँ त्यहाँ हङ्गामा भएको छ अरे। यो कुलमान घिसिङ पनि मान्छे चाहिँ ठिक लागेन हौ, मेरो ससुरा पनि छैन, मेरो कोही पनि छैन भन्दै थियो हिजो कता मिडियातिर। तपाईँले त आफ्नो ससुराको नाम राख्नुभएछ भनेको के मिडियाहरूले फोकट्या लेखा हो त त्यसो भए?
एउटा कुरो के छ भनेदेखि हामी कहाँ गफ हाल्दाखेरि हितेन्द्रलाई ओलीको सालो पनि भनेकै हो, मिडियामा आउने पनि त्यस्तै छन्। अब उनले पनि मैले ससुरा हालेकै छैन, श्रीमतीको बाउलाई राख्या हो, श्रीमतीको बाउलाई त राख्नु पाइएला नि त,
आफ्नो होइन, भाइको श्रीमतीको बाउ रे।
भाइको श्रीमतीको बाउ। त्यो एउटा त्यो हो भनेदेखि चाहिँ यो हामीले रोइलो गर्नु पर्दैन के। तामाङहरूले तामाङ राख्यो भनेदेखि उनीहरूको नि इष्टमित्र यताउति खोज्दै जाँदाखेरि पर्छ, हामी कहाँ पर्छ, दुर्गा पर्साई ओलीको नाति पर्छन्, हितेन्द्रदेव शाक्य सालो पर्छन् भने। अनि त्यो अस्तिनको एउटा बिचौलिया थियो नि पश्चिमतिरको, ऊ पनि के अरे भान्जो पर्थ्यो। दुर्गा प्रसाईकी भान्जी के एलिजा गौतम मामा भानिज भान्जी, अब अस्ति मामा भने सुनेको छु त, अनि के गर्नु त मैले, होइन भान्जी होइन, अहिले पनि भान्जी नै भन्छन् होइन।
हो र?
कसले कहाँनिर कस्तो साइन लगाइरहेछ त्यसैलाई गएर भनेर यो मिडिया ट्रायल गर्नु पनि यो एउटा खतम छ। अर्को तपाईँको माने सुन्नु सुन्नु
तर जवाफदेहिता भएन कुलमान घिसिङमा, जवाफदेहिता भएन। कुलमान घिसिङ निर्दलीय यो तपाईँको चुनावी सरकार, त्यसमाथि पनि इन्टरिम गभर्मेन्ट, त्यसमा पनि तपाईँको नागरिक सरकार भनिएको छ होइन।
भएन।
यो अन्तरिम गभर्मेन्टमा बसेर उनी दलमा चाहिँ लागेर राजनीति गर्ने हो भने पहिला उनले राजीनामा दिनुपर्छ, एक नम्बर।
अनि
दोस्रो, उनको बारेमा कुराहरू आइसके पछाडि उनले मिडियामा तर्केर हिँड्ने होइन, त्यसको खण्डन गर्नुपर्छ, त्यसको क्लियर खण्डन गर्नुपर्छ।
त्यो त त्यही त म कर्मचारी भन्दैछु नि त, कर्मचारीलाई राजनीतिक बनाउनु हुँदैन, मन्त्री बनाउनु हुँदैन। त्यो जतिसुकै विज्ञ भए पनि उसको आफ्नो विषयमा मात्रै हुन्छ। राजनीति सर्वविज्ञ हुनुपर्छ, सर्व अभिज्ञ भए पनि हुन्छ, अहम नभएको चाहिन्छ, सर्वविज्ञ चाहिँदैन। जस्तो हामी पद्मसुन्दर लाहोटीलाई मन्त्री हुँदाखेरिको उनी औँठा छाप हुन्, लेख्न पढ्न के पनि जान्दैन थियो। तर उनी गइसके पछाडि मन्त्रालयका सचिव उपसचिवहरू यी सबै थर्कमान हुन्थे। एथिक्स राख्न सक्नुपर्छ राजनीति गर्ने मान्छेले।
पद्मसुन्दरी लावती भने चाहिँ को हुन्?
पञ्चायतकालमा मन्त्री भएका तापले उतैबाट पाँच तर्फतिरबाटै होला नि तिनीहरू, पूर्वाञ्चलबाट जितेर आएका सांसद हुन् नि,
ए, डाक्टर महेन्द्र लावतीलाई पनि उनको छोरो भन्दो रहेछ नि, के हो, उनको छोरै हुन्?
खोइ होला नि कि के छन् होइन। तिनीहरू छन्। हिजोका धेरैजनाहरू मान्छेहरू लेखपढ गर्न नजाने पनि उनीहरूसँग त्यो वेट र हाइट थियो क्या।
ल ठिकै छ।
पढ्न लाएर भने पनि अर्कोलाई सँगै बस्ने मान्छेलाई पढ्न लगाएर त्यो सच्याएर त्यहाँनिर चाहिँ सच्या भनेर भन्ने क्षमता थियो क्या।
त्यही त, लेखपढ गर्न जानेका मान्छेहरूले चाहिँ जवाफदेहिता हामीलाई चित्त नबुझेको जवाफदेहिता नभएर हो।
हामी कहाँ यस्तो थियो क्या एकजना,
अघिल्लो सरकारमा भएको जस्तो दम्भ यो सरकारमा भयो भने यो सरकार र अघिल्लो सरकारमा केही फरक छैन, नयाँमा पनि त्यही दम्भ भयो भने चुनिएर आए पनि यिनमा पनि हुने त्यही कल्चर हो क्या।
सुन्नु म हाम्रो गाउँमा एउटा उ गर्थेँ कि जिस्क्याउँथेँ, म हाम्रो बुवालाई लिएर जिस्काउँथेँ कि मेरो बुवालाई लेख्न नआउने,
लेखेन हो नि?
लेख्न नआउने, पढ्ने सबै, पढ्ने चाहिँ सबै फेरि होइन, भागवतदेखि लिएर गएर होइन, पत्र पत्रिकादेखि लिएर गएर देश विदेशको होइन, दुर्गा प्रसाई के दुर्गा थियो नि हाम्रो के अरे त्यो हाम्रो दुर्गानाथ शर्मा, उनले घटना र विचार भन्ने कि के हाम्रो विश्व घटना भन्ने एउटा कार्यक्रम चलाउँथे होइन।
अँ अँ
त्यो कार्यक्रम नछुटाइकन हेर्ने, टेलिभिजनबाट आउँदाखेरि पनि त्यो हेर्ने, त्यस पछाडि गएर समाजमा विश्वमा भएको घटना जम्मै बताउनुहुन्थ्यो मेरो बुवाले होइन।
ए अँ
अनि बुवाको सही गर्दाखेरि बुढी अम्लाले सही गर्ने मान्छे होइन, पढ्न ओर्न पात्रो सात्रो यताउति जम्मै गाउँमा भएको विधि विधान जति जम्मै कार्यहरूको सबै बुवाले ती किताबहरूदेखि लिएर गएर भए सबै थिए। आयुर्वेदका पुस्तकदेखि लिएर गएर होइन, निर्णय सिन्धुहरू भन्ने अब के के अब ती किताबहरू थिए, भूकम्पले धेरै नष्ट गरायो म कहाँ, ती किताबहरू सबै ती बुवाहरूले सबै आफैले पढ्नुहुन्थ्यो, आफैले कण्ठ गर्नुहुन्थ्यो, आफैलाई थाहा थियो। अनि गाउँका मान्छे जिस्याउँथे कि गोपीलाल मिनाजुलाई लेख्न आउने पढ्न नआउने, सूर्यप्रसाद बालाई पढ्न आउने लेख्न नआउने भन्थे कि, लेख्न आउने पढ्न नआउने त्यस्ता नि मान्छे थिए।
अनि किन लेख्न चाहिँ किन नआउने?
लेख्न आउने पढ्न नआउने,
होइन, तपाईँको बाला चाहिँ लेख्न किन नआउने?
लेख्नलाई प्र्याक्टिस कहिले गर्दै नगरे, किताब मात्रै पढेको होइन, पछि पढे।
ए कहिले गर्छ? ए ए अनि पछि पढेको होला नि त।
अनि त्यसपछि गएर बुवालाई चाहिँ लेख्न चाहिँ नआउने, पढ्न आउने।
अँ
लेख्न नआउने भनेको अक्षर बनाउनु नआउने होइन क्या, अक्षर घुमाउनु नआउने के, त्यो हात नबस्या के बानी।
अँ ए
नत्र त अब ख चिन्ने मान्छेले ख बनाउनलाई यस्तो हुन्छ ख भन्न थाहा नपाउने हो र, तर हात नबसेको के बुवाको चाहिँ होइन, त्यो हो होइन।
ए हात नबसेको लेख्ने। ए ए
अनि भिनाजुलाई चाहिँ किन जिस्काउने थाहा छ?
किन?
भिनाजुलाई चाहिँ लेख्न आउने पढ्न नआउने भनेपछि होइन, उहाँ यो अक्षरलाई के भन्छन् भनेर यसरी बाङ्गो टिङ्गो पारेर देखाउने क्या होइन, बुझ्नु भएन?
अँ अँ
अनि यो अक्षर भने के भनेर सोध्ने के, अक्षरको आकृतिले भन्ने होइन, यसलाई गोरमुती अक्षर भन्छन् भनेर भन्ने के। गोरुले मुत्दाखेरि बाटो हेर्दाखेरि मुत्दै जाँदाखेरि परसँग जाँदाखेरि बाङ्गो टिङ्गो अक्षर हुन्छ नि त दुईवटा खुट्टाले, त्यस्तो धर्को बनाइदिने अनि यस्ता अक्षर भनिदिन्थे कि उसले।
अँ अँ ए ए
त्यस्तै त्यस्तै विभिन्न जातको त्यो साङ्केत मात्रै गराउने, अक्षर चिन्ने, पढ्ने नि होइनन् लेख्ने नि होइनन् उनी। अनि उनी चाहिँ साङ्केतिक रूपमा लेख्थे क्या। अनि त्यस पछाडि लेख्न जान्ने पढ्न नजान्ने, पढ्न जान्ने लेख्न नजान्ने भनेर भन्थे कि गाउँमा रमाइलो।
ए सुन्नु न, म विषयवस्तुमा प्रवेश गरेँ होइन। अब तपाईँ चैते राजावादी मात्रै बन्ने त अनि फागुनमा राजावादी बनेर चुनाव नलड्ने?
ल गर्नुहोस्
तपाईँको पूर्व अध्यक्षले त सङ्केत गरिसक्नुभयो, अब सबै राजावादीहरू एकजुट भएर एउटै चुनाव चिन्हमा चुनाव लड्नुपर्छ भनेको छ।
कुन त्यहाँ जब त्यो
अनि अब पछि चैतमा गए पछाडि चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा हामी राजावादी भन्दै दौडिने होला तपाईँ होइन। अनि फागुनमा त अब चुनाव लड्नु पऱ्यो नि त राप्रपाबाट।
म त्यो राप्रपाका ती मान्छेहरूको कसैलाई पनि मलाई त्यो मान्छे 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 हो कि जस्तो पनि लाग्दैन।
अनि सबै राजावादी राष्ट्रवादी एउटै कित्तामा एउटै चुनाव चिन्ह लिएर उठ्ने रे भने
कहाँबाट उभिन्छन्, कहीँ कतै पनि काम लाग्दैन नि, छोडिदिनुहोस् है। यिनीहरूको गफ सुन्दा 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 मलाई यति रिस उठिछ कि म भोलि कार्यक्रममै छ जान्छु पनि, बोल्ने पनि हो। मलाई के मन नपरेको भने नि, रवि र बालेनले राजा बोकेनन् भनेर अहिले रवि र बालेनमाथि राजावादीहरू भन्ने मान्छे हर्क सामसाङ पाङ जत्तिकै ओहिरो खनेर लागि परेका छन्। त्यस्तालाई राजा लिएर भन्छु। मलाई मेरो देशको त्यो राजा, अहिलेको पछिल्लो राजा जुन यति संयम भएको राजा, त्यो राजा सुरक्षित चाहिन्छ, यस्ता पछाडि नलाग्नुहोस् भन्छु मैले। मोदीले ल्याइदिने, चिन र भारत ठिक भइसके, पुसे गते आयो, अब राजा आइसके, पर्सि 27 गते आयो होइन पृथ्वी जयन्ती,
27 गते त देशै ठप्प पार्ने, देशभर प्रदर्शन हुन्छ अरे।
ठप्प पारेर राजा ल्याउने।
हे स्वागतजीले इन्टरभ्यू दिइसक्नुभयो पुस 27।
मलाई थाहा छ, स्वागतजीको मात्र होइन, म धेरैजनाको सुनेको छु मैले, मात्रको होइन क्या, स्वागतजी मात्र नाम नलिनु होइन।
अनि तपाईँ किन बिग्रिया बाहुन भने सर? अरू सबै बाहुनहरू चाहिँ राजा राजा भनेर लागिसके, तपाईँ मात्र
कुन राजा चाहिने गरी लिएर आउने हो र बोली गरी लिएर आइन्छ के भने? अहिले बालेन र हर्कले ल्याइदिनु पर्ने। अब यिनीहरूले के के भने ल सुन्नुहोस्, त्यो दरबार मार्गमा कार्यक्रम राखे उसले, गिरिबन्धुले कार्यक्रम राखे पछाडि राजावादीहरू अब ओलीले राजा ल्याउने पक्षमा लागे, नत्र सिंह नारायणी अगाडि जुलुस राख्थे, कार्यक्रमै उही राखे, अब भित्र छिर्छ। ल ल ल प्रचण्डलाई निकाल्ने बित्तिकै विश्वासको मतमा 17 गते, अब प्रचण्ड र राजा मिल्ने ड्याङ्गै एक महिनाभित्र 30 दिन टाइम छ, 30 दिनमा यी सबलाई जाग्ने राजा र प्रचण्ड भएर अब देश चलाउने भन्दै हिँडे। कसले? ती राजावादीहरूले।
कहाँ भने अहिले पनि त मोदी
अस्ति बेलुका त्यो के अरे त्यो हाम्रो पतञ्जलि नेपाललाई पठाए राजा ल्याउने ठाउँमा सल्लाह गर्न गएकै हो नि, 26 गतेको बेलुकाको कुरो होइन।
हो र
कमल थापालाई नि भनेको छ नि, नभएको होइन, अल्टरनेट पावर खोजेर लिएर गएको। यो देशको अल्टरनेट पावरको बदनाम गराएर सिद्ध्याउनु भयो। त्यसकारण म चैते राजावादी, म अब 1.5 महिना पछाडि राजावादी हुने हो। त्यसको गते गनेर 30 दिनका दिन जोडिदिने हो, वैशाख लागिहाल्छ।
भनेपछि फागुने राजावादी नबन्ने,
म चैते, पुरै चैते
बरु स्वतन्त्र लड्ने राजावादी नबन्ने।
राजावादी भनेर म किन भने नि तपाईँलाई बोल्ने किन? राजाहरूका ल्याइदिने, राजाले सिद्धान्त भन्नु परेन, राजाले जनमत सङ्ग्रह भन्नु परेन, राजाले तपाईँको छ नि यो यो काम गर्छु भन्नु परेन। राजाले गर्ने काम सबै होइन, राजकीय कार्यहरू सबै देश र जनताका हितका लागि मात्रै गरिन्छन्। सरकारले गर्ने काम र राजाले गर्ने काम भनेको के का लागि गर्ने? देश र जनताको हितका लागि गर्ने हो। चाहे कानुन बनाऊ, चाहे बजेट छुटाऊ, चाहे ऐन नियमहरू नयाँ बनाऊ, होइन, चाहे घोषणा गर, चाहे सहयोग गर, देश र जनताको लागि गर्ने हो। राजाले र राजकीय कार्य गर्नेहरूले गर्ने काम देश र जनताका लागि हुन्छन्। त्यो कसैले भन्नै पर्दैन, त्यो एजेन्डा बोक्नै पर्दैन। तर हामी राजालाई गद्दीमा राख्छौँ र देश हामी चलाउँछौँ, देशलाई यो कुराहरूलाई सम्पन्नता दिँदै जनतालाई यसरी टुङ्गोमा पुर्याउँछौँ भनेर आफै मजबुत बनेर राजा ल्याउँछु भन्नेहरूको एउटा समूह होइन, गहकिलो समूह बनाएर अनि त्यस पछाडि जनतामा माझ भोट माग्न गए हुँदैन।
एजेन्डाले देश बन्ने हो र भने राजा आएपछि पो देश बन्ने हो त सर, कस्तो कुरा नबुझे राजा
सिटामोल राजा रासोपाका कार्यकर्ता रवि आएर प्रधानमन्त्री भइदियो भनेदेखि उसका दुःखका दिन सिद्धिए, भात एआईले पकाउँछ यिनलाई, एआईले भात पकाएर भातमा ल्याइदिन्छ, के ओछिनमै ल्याइदिन्छ यिनलाई, त्यसरी भन्छन्। रवि आए, रवि आएर रविको नेतृत्वमा नीति सही बनाएर जनताको कल्याण गर्छौँ भन्दैन।
त्यस्तो त हो नि राजा आएपछि
अनि राजा आए पछाडि राजा आउने बित्तिकै नारायणीमा राखिदिने बित्तिकै यिनीहरूलाई होइन श्रीमती बुढी सुवानी पनि राम्रो के त्यो तरुनी भएर आउँछ होइन, अनि त्यो जम्मै त्यो चाउरिया गाला पनि पुटुक्क भएर आउँछ भने यिनीहरूको पर्छन् बाबा सञ्जीवनी बुटी खुवाए जस्तो हुन्छ भनेर ठान्छन्। यस्ता गफाडीहरूको पछाडि लागेर अनि तपाईँको दिनौँ बोली फेर्न पर्ने बाध्यता बनाएर लिएर गएर हाललाई म शेरचन्द ओलीहरूको फेरि दबदबा बढो, मैले शेरचन्द ओली आउट भए पछाडि दसैँ पछाडिबाट मेरो मुख सुध्रियो भनेर हिँडेको थिएँ, यिनको दबदबा बढ्या हुनाले मैले मुख फेरि बिगारिदिएँ, मलाई चाहिएन होइन। अर्को काम गर्ने भइसके पछाडि त जुन फाइनलाइज भइसक्छ त्यस पछाडि नेतृत्व लिइसके पछाडि त नीति के बनाउने हो, कस्तो नीतिले रोजगारी सिर्जना हुन्छ, कुन नीतिले देशबाट मान्छे बाहिर जाँदैन, के गर्यो भने त्यो नजाला। जस्तो अस्ति कुलमानले एउटा शब्द बोले नि
कस्तो वाहियात कुरा हो क्या, कुलमानले बोले पनि म जोड्छु। त्यो के भन्छ, कस्तो नीतिले जनता बाहिर नजालान्, कस्तो नीतिले चाहिँ देशमा रोजगारी बढ्ला भन्ने कहिले जिन्दगीमा कुनै सरकारले बोल्या सुन्नु भएको छ र?
सरकारले
यो सुशीला कार्कीको सरकार आए पछाडि पनि पासपोर्ट वितरणमा सहजीकरण गर्दै होइन, सबै सरकार आएपछि पासपोर्ट बाँडिदिने हो कि रोजगारी आफै क्रिएट हुन्छ नि, कस्तो कुरा अरे?
हो अर्काले दिनु पर्ने रोजगारी। अनि अर्को कुरो सबैभन्दा खत्तम, यी पाङ्ग्रेलालहरूलाई मैले अब यसले सधैँ बोलेन भन्छन् के होइन, मुख छोडो भन्छन्। ए बाबा, मुख छोड्न बाध्य बनाइसके पछाडि बोल्दैन भने तपाईँ अहिले तपाईँको घरको को को सदस्य कुन देशमा छ त्यो तपाईँको घरदेखि बाहेक अर्कोलाई थाहा छैन। तपाईँको इष्टमित्रले कुन देशमा रे भाइ तेरो भनेर सोध्नुपर्छ हो।
हो नि,
अनि मैले मेरो सन्तान कहाँ छ मलाई मात्रै थाहा छ। सरकारले त आज 6753वटा वडा छन् सहरी क्षेत्रमा, अलिकति कहाँबाट आएको कसरी बस्या के गरे भन्नेमा अप्ठ्यारो होला। कम्तीमा आफ्नो भोटरमा भएको भोटरहरू राखेर कसको सन्तान कुन देशमा कहाँ के गर्छ यसको रेकर्ड राज्यसँग छ। तपाईँको भोलि मध्यपूर्वमा पक्नु कहाँबाट छ?
राष्ट्रिय परिचय पत्रमा होला नि त।
राष्ट्रिय परिचय पत्र हेर्न गयो भनेदेखि परिचय पत्र नम्बर ल्याउनु न भन्यो भनेदेखि तपाईँको पहिला नागरिकता ल्याउनु न भन्छ त्यसले। विश्व रेटिनाले चलिसक्यो, विश्व थम्बले चलिसक्यो, थम्ब राखिदिए पछाडि पुरै डाटा आउँछ। के एमआरपी भनेर जम्मैका गोजीमा हालिदिइसकेका छ, मिसिन रेडिएबल पासपोर्ट भनेर साथमा बोकाएको छ। त्यो पासपोर्ट बोकेर जाँदाखेरि नागरिकता ले भन्छ अर्को, नागरिकता लिएर गएर खाता खोल्नु पऱ्यो भने तर के अरे त्यो पासपोर्ट बनाउनु पऱ्यो, नागरिक खाता खोल्नु पऱ्यो बैङ्कमा भनेदेखि त्यो के अरे अर्को लिएर राष्ट्रिय परिचय पत्र लिएर भनेर भन्छ अर्को। यस्तो गफ गर्नेहरूले देश र जनताको आफ्नै रेकर्ड अद्यावधिक नराखेले भोलि बिहान ल मध्यपूर्वमा झगडा पऱ्यो, चाहे दुबईमा, चाहे साउदीमा, चाहे मलेसियामा, चाहे कहीँ केही गतिविधि भयो भने मेरो देशको कुन जनता कहाँ छ, कतिजना छन् हाम्रो, कसरी ल्याउनुपर्छ भन्ने रेकर्ड छ यो देशमा। परराष्ट्र मन्त्रालय के हेरेर बस्छ अरे
ए सर एउटा कुरा क्या,
चोरहरूलाई? अनि मैले गाली नगर्नु
अस्ति जेनजी आन्दोलनमा कतिजना मऱ्यो अरे?
अहिलेसम्म थाहा आएन। त्यही सुरुका दिन समाचार आयो 19 जना त्यो दिन मरे, भोलिपल्ट शुद्ध 76 भने 76का 76 कतिवटा हस्पिटलमा थिए, थप को मरो, त्यो घाइते को थियो, घाइतेको हालत कहाँ छ, कतिजना 2500 भन्दा बढी घाइते छन्।
घाइते कतिजना? अनि
परिचय पत्र बनाउने बेला 800 पनि आएनन्, भोलि वा सिंहदरबार जलाएको आरोप लाग्छ भनेर परिचय पत्र बनाउनै आएनन् मान्छे,
बालेन शाह र रवि लामिछानेले जेनजी आन्दोलनको अपनत्व लिने भने होइन
लेखिछन् कागजमा।
लेखेका छन् नि। आजसम्म बालेन शाहले श्रद्धाञ्जली अर्पण गरेका छन् ती शहीदहरूले?
छैन छैन।
अनि गरिबको छोरो त मर्दिने हो नि, कहाँ खाडीमा मरेको कुरा गर्नुहुन्छ? यहीँ बानेश्वरमा मरे त तपाईँको बानेश्वरमा मरे त कसैलाई टेन्सन भएन, दुई थोपा आँसु कसैले झारेन, अनि खाडीमा मरेकाको चिन्ता कसैले गर्छ?
काम तब अब तपाईँको मैले त्यो भाइ मरेको देखे पछाडि मऱ्यो
तपाईँ नि वाहियात कुरा गर्नुहुन्छ कि? गरिबको छोरो मर्दिने हो, धनीको छोरो नेता बन्ने हो।
त्यो सबै त्यही त हो नि। त्यहाँ आन्दोलना अहिले यो आन्दोलना गएर जेन्जी भन्ने मान्छेहरूको किन अगाडि आएर देखिए? तपाईँलाई थाहा, मैले त अनुभव गरेको मान्छे हो नि त म। गगन थापाहरूलाई होइन कहिलेकाहीँ झुकेर डन्डी सन्डी लाग्थ्यो, भाँदाखेरि ठोकिन्थ्यो, के हुन्थ्यो थाहा छैन। प्रदीप पौडेललाई, रामकुमारी झाँक्रीलाई, बतासे भट्टराईलाई होइन, घने दाईलाई, ठाकुर गैरेलाई, हाम्रो घन दाई होइन, घन दाईलाई वन होइन मनमन्त्री,
खुब ए मल मन्त्री, मल मन्त्री,
कृषि मलमन्त्री होइन, यिनीहरू कसैलाई पनि लाग्दैन थियो हो।
मल ल्याउन नसकेका मन्त्री भएको हुनाले मल मन्त्री भने।
सुन्नु न, अनि त्यो मान्छेहरूको के थियो भने नि, अनि त्यही बेला यिनीहरूको सङ्गत गरे हुनाले मलाई पनि हुलमुलमा सितिमिति मेरो जिउमा प्रहरीको डन्डी सन्डी पर्दैन क्या। ट्रेडिङ हामीले त्यो हेर्दा हेर्दै जाने ट्रेडिङ क्या, बुझ्नु भएन?
ए उहाँहरूसँग सिके।
हो, ट्रेनिङ लिनु परेन नि। तपाईँले उमेर पुग्दै आए पछाडि अर्को मान्छेलाई टुलुक्क हेर्नलाई कसैले सिकाउनु पर्यो विपरीत लिङ्गको आकर्षित हुनलाई? त्यस्तै भयो, त्यसै गरी जाने हो भने अब यहाँ के हुन्थ्यो थाहा छ तपाईँलाई? अब यतिको कन्डिसन भए पछाडि प्रहरीले लाठीचार्ज गर्छ भन्ने कुराको पहिल्यै ज्ञान हुन्छ त्यो अनुभवीलाई होइन, थाहा भइहाल्छ नि।
ए पहिल्यै थाहा भइहाल्छ।
त्यो मर्नेलाई त त्यो दिन आएको हुन्छ, जागिएर जान्छ, उसले जति गरौँ मैले त गति नै गरेँ क्यारे भन्टान्छ, फ्याट्ट पर्छ, भ्याट्टै जान्छ। मैले तपाईँलाई त्यो अस्ति भनेको थिएँ, काटेर हाल्दै रहेछन् कुकुरलाई समाउनु सजिलो भनेर तपाईँलाई भनिदिएको थिएन मैले? बाघले शिकार गर्नु सबैभन्दा सजिलो कुकुर, अनि यो मर्ने जेन्जीलाई सजिलो नि, जेन्जी गएर जुधिहाल्छ। बाख्रो र कुकुर सबैभन्दा सजिलो रे बाघलाई आक्रमण गर्न। बाख्रो पनि हान्न जान्छ रे खोरमा छिरेपछि बाघलाई, अनि क्यापसमा त फ्याट फाल्थ्यो, एक दिन ढली गएछ नि हो त्यो।
बाघलाई? ए अँ अँ अँ
कुकुर झ्याप्पै समाउँछ अरे, कप्प समात्यो बोकेर हिँडिहाल्यो, च्याप्प समातेर क्वाप्प खारलाई लिएर हिँडिहाल्ने।
कुकुरले उल्टो समात्छ अरे।
अरू चाहिँ भाग्छन्, भाग्यालाई सङ्घर्ष लाग्छ, भाग्दा छलिन सक्छन्, तिनीहरूको चाहिँ सहज क्या सजिलो।
अँ
भने पछाडि जेन्जीको आन्दोलनमा त्यो जेन्जी भनेको बाहिरबाट आएको पहिलोपटक आएको त्यो मान्छे प्रहरीलाई पेल्दै लिएर जान पाए पछाडि के के न गऱ्यौँ भनेर भित्र छिर्छ। त्यसलाई ठोक्ने बेलामा जो नेतृत्व गरेको मान्छे हुन्छ त्यो त जङ्गली जनावर हो, जङ्गली। बतासे भट्टराई, गगन थापा, प्रदीप पौडेल, कुन्दन काफ्ले, बोधराज नेउपाने, घन दाई, अनि हाम्रो के अरे त्यो ठाकुर गैरे, रामकुमारी झाँक्री, यस्ता। अब चल्ने बेला भयो भन्दाखेरि हामी कहाँ त्यो लौरोले नभेट्न पुगिसकेको हुन्छ।
अनि गरिबको छोरो उता मरिरहेको हुन्छ।
अनि त्यो गरिबको छोरो त्यहीँ लटपटिएर बसिया हुन्छ। मैले आई बाख्रो समाउन आँटे जस्तो त्यही हो, च्याप्पै समाइदियो गयो। त्यही भएर जेन्जी आन्दोलनका दिन सभा जेन्जीहरूले जब त्यो रुद्रमती खोलो धोबी खोलाको पुलबाट प्रवेश गरे, बानेश्वरमा गइसके पछाडि डिभाइडर त्यो के ब्राकेट छेक्न राखे, त्यो उताबाट आएका मोटरसाइकलबाट आएका पछाडि अगाडिपट्टि आएर प्रहरी बस्नेपट्टिको ठाउँपट्टिबाट तानेर ढालिएको हो, यतापट्टिबाट ठेलेर ढाले होइन, त्यो माइतीघरबाट आएको भिडले ठेलेर त्यो ढले होइन, बानेश्वरपट्टिबाट आएको भिडले तानेर अनि त्यो तान्दाखेरि चाहिँ जेन्जीका भाइहरूले पनि घचेडेर त्यो ढलेको, त्यहाँको ब्राकेट त्यहाँबाट हटाएर माथि लगिएको। त्यो लगिसके पछाडि बानेश्वरमा मर्दा 19 जना ती बच्चाहरू मर्दाखेरि त्यो जुन समूह थियो नि सभा जेन्जी होइन, गोलीले सुद्धा नभेटाउने गरी भए साइड लगाइसकेका थिए, लठीले त परै जाओस्।
लुटिने भुटिने कुटिने सबै गरिबका सन्तान मात्र रहेछन् होइन?
त्यसरी मान्छे मर्छ। गरिबको छोरो त्यो कस्तो कुरो गरे तपाईँलाई? ए बाबा, त्यस्तै पीडा नभोग्ने भएदेखि जन्मदै गरिब भएरै जन्मिँदैन नि त। स्वस्थानी पढ्न लायो होइन, यो लोकमा सुख सम्पत्ति पाई परलोकमा सुख के देवधामको व्यवस्था हुन्छ, नत्र त गरिब हुनेछस् होइन, दरिद्रता छाउनेछ, तेरो घरमा सुख शान्ति आउने छैन होइन। त्यो भएको हुनाले भगवान्लाई सम्झनु, भगवान्का नाममा लिनु, जति दुःख पाए पनि भगवान्लाई नै सम्झनु, एकचित्त हुनु, एकीकृत गर्नु। त्यो गरे पछाडि मात्र यो जुनीमा भगवान्का कृपाले सुख सम्पत्ति पाउलास्।
र मरे पछाडि वैकुण्ठमा बास होला भनेर त्यतिकै त्यहाँ भने होइन। यो जुनीमा सुख सम्पत्ति पाई, जसले यो जुनीमा सुख सम्पत्ति पायो त्यसले चाहिँ परलोक जान पाउने रे के वैकुण्ठमा बास पाउने, उसैले पाउने।
वैकुण्ठमा पनि त्यसैले पाउने।
त्यही मैले अब स्कुलमा पढाएको मलाई हो जस्तो लाग्छ कि 11 वर्ष टिचिङ गरेँ नि, फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीलाई कहिल्यै कुटिन, कहिले कहिले भविष्य उज्जवल उसैको, पास हुने उही, कुट्दा कुटाइ नखाने नि उही, अझ रिजल्ट भएका दिन पुरस्कार पनि उसैलाई दिए फर्स्ट सेकेन्ड थर्डलाई।
एक कुट्नु पनि हुन्थ्यो।
अब अन्तिममा बस्ने विद्यार्थी त्यो लास्ट लास्ट हुने, दिनौँ आए पछाडि कुट्ने पनि त्यसैलाई हामीले, पढ्नु नजाने नि उही, फेल हुने उही, पुरस्कार नपाउने उही, भविष्य अन्धकार उसैको। मैले त्यहाँ दनक पनि त्यसैलाई।
नेता नि भयो होला नि त्यही
कस्तो कुरो, नेता त अब आउलान्, अब तिनीहरूको पालो आउँदैछ, जेन्जीबाट उम्लाइसके तिनीहरू, न सभा जेन्जी भइसके।
ब्याक आइसक्यो होइन, ब्याक बेन्चरहरू नै हो प्रायः होइन। अब नेता
त्यो त आइहाल्यो नि, अब हेलिकप्टर चल्ने खाले हुन्छ नि त, हेलिकप्टरमा जाने पिकनिक जान सक्ने भएर आइहाल्छ नि आउनु त।
साँच्ची त्यसको के व्यवसाय चाहिँ के रहेछ? त्यो त खुब धनी मान्छे रे नि त्यो इन्द्र बानिया भन्ने मान्छे त। धनी मान्छेले हेलिकप्टर के
यो युनिलिभर कि नेपाल लिभर, नेपाल लिभर कि युनिलिभर कुन चाहिँको यो नेपालको डिलरसिप लिएर गरेको थियो अरे, तर राज्य दौनको पैसा हो क्या त हेलिकप्टर छैन, तर राम्रो गर्यो। यस्ता यस्ता काम गर्नुपर्छ, म त खुसी छु, बडा राम्रो काम गरे हो कि, धेरै मुरी मुरी धन्यवाद दिएको छु मैले।
त्यही टिप्पर चलाउने बाहेक त अरू केही व्यवसाय छ जस्तो लाग्दैन तिनको, त्यही जग्गा व्यवसाय होला कता कता।
छैन जेसुकै गर न, चुनावभन्दा पहिला यसरी जेन्जी जागेका बेला त्यसरी हेलिकप्टर नचढे हाम्रो भोट कहाँबाट आउला?
राज्य दोहन बाहेक अरू केही व्यवसाय छ जस्तो मलाई लाग्दैन के।
भोट जति त भयो ती सबै काङ्ग्रेस एमाले माओवादीका घरा छ, 12 लाख त हो नि बाहिर भएको,
यिनीहरूलाई त हेलिकप्टर चढेर भाग्न पर्दा पनि होइन चेत चाहिँ नआउँदो रहेछ कि।
आउँदैन।
त्यो कुकुरलाई 12 वर्ष कुकुरको पछि ढुङ्गा, मेरो बाउले जहिले पनि त्यही भन्थ्यो कि मलाई पढाउने बेलामा, अनि पढाए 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 सधैँ बिर्सिने क्या तपाईँको, पढाउँदै गयो होइन, अनि पछि फेरि सोध्ने अनि आउँदैन थियो, एक झापड हान्थे बाले होइन, अनि ल्याएर कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि जस्ताको तस्तै भन्थ्यो कि बाले। यो यिनीहरूलाई चाहिँ त्यस्तै रहेछ क्या, हेलिकप्टर चढेर भाग्न पर्दा पनि यिनीहरूलाई चेतना आउँदो रहेछ होइन। जति के
जोगी भन्ने मरे मरिहाल्यो, जोगी भन्यो भने फेरि निक्लिहाल्ने।
अहिले यी त्यस्तै पऱ्यो भने उल्टो कुट्न आउँछ नि, हेलिकप्टर चढेर कुट्न आउँछन् अहिले।
किन नआउनु? मै यहाँ अहिले जेन्जीको गाजागुजुङ नभयो भनेदेखि यिनीहरू लाइन बसेर बसेका छन्, यिनीहरूलाई कस्तो लाज हुन्छ। म तपाईँलाई अर्को कुरो भनौँ, सबैभन्दा खुसीको कुरो तपाईँलाई भनौँ, युट्युब जगतको लागि सबैभन्दा ठुलो होइन बहार आउँदैछ कि अहिले, युट्युब जगतको लागि बहार आउँदैछ क्या।
किन?
अब नोमिनेसन भए पछाडि काठमाडौँ क्षेत्र नम्बर 1 का सबैभन्दा प्रभावशाली स्वतन्त्र उम्मेदवार युट्युबमा बोल्न आइहाल्छन्। बोल्ने मान्छे पाइयो कि अहिले पाइँदैन नि त, खोज्नु पाइँदैन,
त्यति बेला त पैसा पनि दिन्छन्, त्यति बेला त पैसा पनि दिन्छन्, 4-5 हजार पैसा पनि दिन्छन्।
पयान दिन्छन् होइन
म लिन्न हजुर भन्दा पनि होइन हजुर यो हाम्रो प्रसार खर्च हो भनेर दिन्छन्, नदिन त त्यही एकजना मात्रै हो।
हो। अनि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 4 अनि देशभरिका यताउति जम्मै पर्या। अब उम्मेदवारहरू झ्यापझ्याप्ती हुन्छन्, तिनीहरूले अन्तर्वार्ता दिएर भ्याउँदैनन्। अब यी क्यामेराले काम पायो, सुन्ने मान्छे पनि हुन्छ फेरि नयाँ भने पछाडि को आउँछ भनेर
यही बेला पुरानो क्यामेरा बिग्रेछ फेरि
हो एउटा। अनि अर्को पनि आउँछ फेरि, हेर्नुहोस् यो चुनाव सकिए पछाडि पनि फेरि बाहारै बाहार छ, राम्रै राम्रो छ। काङ्ग्रेस एमाले माओवादीका धेरै सभासदहरू बेरोजगार हुनेछन्,
आउने हो, युट्युबमै बोल्ने हो,
अनि तिनको नबोली मेरोभन्दा बढी मुख चिलाउँछ।
संसदमा बोल्न पाइँदैन
क्यानाडा नेपालले टाइमरी खतिवडा र पुण्य गौतम सँगै राखेर अन्तर्वार्ता लिए आर्काइभमा छ होइन, भेटिन्छ भेटिँदैन?
हो र।
अनि
रामहरि दाइ र पुण्य गौतमको सँगै छ छन् त धेरै नेताहरूसँग छन् अब होइन।
छ होइन, पुण्यको त धेरै नेताहरूसँग छ, पुण्य र मुकुन्दले त होइन। अब यो युट्युब च्यानलहरू जति जम्मैले बोलाएर सँगै राखिदिइहाल्ने धेरै मान्छेलाई राखिरहेछन् होइन, किनभने अब त्यतिखेरको चलनै त्यही थियो होइन। पुण्य र मुकुन्दले लिनै पर्ने। अब मुकुन्दले त भनेकै छैन त युट्युबलाई, तिमीहरूले सुवानी पाल्नलाई मलाई देखेर नि त क्यामेरा किने त हो नि भन्थ्यो
मैले चाहिँ होइन है।
होइन। हामी सँगै ती थियौँ बिरगटी मण्डपमा भनेको होइन, त्यो थियो।
के
अब बोल्ने मान्छेहरूको चाहिँ तपाईँको पर्याप्त। अब सुबोध आउने, राजन दाहाल आउने, हेर्नुहोस् है, टाइमरीहरू आउने, प्रदीप पौडेलहरू आउने, मटनहरू रहने, अनि कहाँबाट जित्ने?
कसैले जित्दैनन्?
15-20 वटा जम्माले जित्ने हो।
साँच्चै सुन्नु न, अनिखेरि काङ्ग्रेसमा त भुइँचालो जान लाग्यो भन्दैछ नि त। अब महामन्त्री द्वयहरूले विशेष महाधिवेशन आह्वान गरिसकेका छन्। अब तपाईँको यता उसले चाहिँ तपाईँको पार्टीले चाहिँ वैशाखको अन्तिममा
कसले निर्वाचन गर्ने भन्ने छ,
नियमित महाधिवेशन भनेका छन्। अब यिनीहरूको बिच कन्फ्लिक्ट भयो।
सबैभन्दा राम्रो गर्यो।
अब हिजो गगन थापाले हामी जसरी पनि विशेष महाधिवेशन गरेर मात्रै चुनावमा जान्छौँ, विशेष महाधिवेशन नगरिकन चुनावमा जाँदैनौँ भनेका छन् होइन। अब के नेपाली काङ्ग्रेस फुट्न लाग्यो?
के फुट्नु हो तर फुटेर के हो, फुटे के भयो त त्यसलाई? सबैभन्दा खुसीको कुरो। ए अर्थ केही गर्नु पर्दैन, अहिलेको व्हाइट बडीले मजाले लिएर गएर नेपाली काङ्ग्रेसलाई मैले काँस्य पदक जिम्मा लगाइदिएको छु। तेस्रा ग्यारेन्टी, थर्ड पुरस्कार काङ्ग्रेसलाई छुट्याइसकेको छ।
पहिलो पुरस्कार,
हामी पहिल्यै दिने,
पहिलो पुरस्कार
पहिलो पुरस्कार घन्टीलाई, दोस्रो एमाललाई, घन्टीलाई
पक्का हो? पहिलो पुरस्कार घन्टीलाई? घन्टीभन्दा माथि त मलाई
चुनावभन्दा अगाडि पहिला त्यो पदक वितरण गर्ने।
घन्टीभन्दा माथि माटो आउला छ। अनि
आउँदैन, चट्नु माटो आउँदैन, त्यो आउँदैन माटोको।
ए सर, 40 लाख मगरहरूलाई चाहिँ तपाईँको रासोपाले समानुपातिको सूचीमा समेत राखेन। 40 लाख मगरले अब घन्टीमा भोट हाल्छन्? हाल्न हुन्छ? नैतिकताको हिसाबले हाल्न हुन्छ? तपाईँ भन्नुहोस् त।
कसलाई
40 लाख मगरहरूमध्येबाट एकजना पनि रिप्रेजेन्टेसन घन्टीको समानुपातिक सूचीमा परेन। मैले भने बुझ्नुहुन्छ?
बोझे मैले,
रासोपाको समानुपातिक सूचीमा एकजना पनि मगर समुदायबाट परेन भनेपछि अब 40 लाख ती मगरहरूले भोट हाल्नुहुन्छ घन्टीमा?
तपाईँले पो हुँदैन भने त त्यसलाई त्यो 40 लाख मध्ये 39 हजार लाख 13 हजारलाई उम्मेदवार को हालेको छ नि थाहा छैन, भोट मात्रै घन्टी थाहा छ। के कुरो गरे तपाईँले गाउँको जनतालाई? घन्टी उम्मेदवार को भन्ने थाहा नै छैन। ए तपाईँले भोटको कुरो के भन्ने कुरो मलाई सिकाउने? घरमा 32 भोट पुरै वडा खनाउँदाखेरि 16 भोट ल्याउने मान्छे म यहाँ छ।
घरमा 32 भोट
घरैमा 32 भोट पुरै वडाको जम्मै खनाएर गन्दाखेरि मेरो 16वटा मात्र रहेछ।
घरकाले पनि दिएनन्, घरकाले पनि दिएनन् होइन?
यता मलाई अब तपाईँ पुरै जातले उहाँ भोट हाल्छ, कुरो गर्नुपर्छ नि।
हाल्यो भने के हुन्छ सर?
कहाँबाट हाले भने ल 40 लाखले एकै ठाउँ भोट हाल्ने भनेको छ नि।
चमत्कार हुन्छ नि।
तपाईँको तराईतिर यताउति त मगरहरूको बस्ती छैन, चुनावको क्षेत्र चाहिँ अब 10-15वटा मात्र क्षेत्र,
40ले हाल्छन् भने त मैले भनेकै छैन नि। 40मा तपाईँको भोट गर्न योग्य 20 लाख होला नि, 20 लाखमा नेपालमा भएका 10 लाख होला नि, 10 लाखको 50%ले मात्रै तपाईँको हाल्यो भने 5 लाख हुन्छ। अनि
अनि 5 लाख मध्ये पनि 2.5 लाख जति अर्काले तानेर लिएर गइसकेको छ, काङ्ग्रेस एमालेको सदस्य बनाइसकेको छ।
त्यो त मैले 50% भने त
अनि जन्डिसिया गाउँमा जन्डिसियालाई भोट हाल्ने
नै भोट गर्न योग्यको तपाईँको 50% भने पछाडि 50% त तपाईँको अरूले तानेर लिएर गए, 50%को पनि 50% भनेपछि 5 लाखले मात्रै समानुपातिक
65% सुन्नुहोस्, 20-40 लाख मध्ये भोटर लिस्टमा नाम भएका 25 लाख छन्। 25 लाखको 60% 65%ले भोट खसाल्छन्। 65%ले हाल्दाखेरि तपाईँको 25को 65 भने पछाडि 12-13 लाख भोट हाल्नलाई योग्य छन्। 12-13 लाख मध्ये भोट हाल्न योग्य, हेर्नुहोस् है, खैनी मतबाट भने 12-13 लाख मध्येमा यी दलहरूबाट यताउति गरेर लिएर गएर यिनीहरूलाई प्याक गरेर 10 लाख जतिलाई राखेका छन्। अनि सबैभन्दा घातक कुरो के छ भने 3 देखि 4 लाख त्यो तपाईँले भने जातमा, त्यो जातमा हामी कहाँ विपन्न भनेको जातहरूमा तथाकथित दलित भनेर उचालिएका मान्छेहरूमा होइन, मैले भन्दाखेरि अप्ठ्यारो लाग्ला तपाईँलाई, गरिबीको कारणले गर्दाखेरि मौन अवधिमा भस्मासुर पारेर सिद्ध्याउने भनेको जम्मै त्यही जातिमा मात्रै हो। हामी कहाँ मेरो ओडामा मैले निर्वाचन धेरैवटा हेरेको छु।
होइन भने योपालि के भन्नु छ भने पैसा दिनेलाई, नोट दिनेलाई होइन, चोट दिनेलाई सबैलाई चाहिँ तपाईँको एक भोट आफ्नोमा एक भोट माटोमा भन्दैछन्।
पाउनु म भन्छु तपाईँलाई,
अनि
यस्ता गफ गरे भन काहीँ कतै के पनि राधा ल्याउने भनेर उसलाई दिया भन, त्यो 601 जना मध्ये भएर मात्रै 24 जना पाएको हो कमल गाई थापाले। 601 जनाको संसद थियो क्या, 240 जना प्रत्यक्ष जित्नु पर्ने थियो क्या। त्यो बेलामा एक भोट गाईलाई र एक भोट दाईलाई भनेर अनि 24 सिट पाएको हो।
अस्ति पायो त कति सिट समानुपातिक ल्यायो नि त योपालि?
कहिले? अहिले पटक त 14 पुऱ्याएको छ नि त, 6 लाखबाट आयो नि त होइन।
अनि
सांसद र त्यो जित्याएर उ गर्दाखेरि 6 लाखबाट आएको हो। अहिले पटक त्योभन्दा अगाडि अघिल्लो पटक त राष्ट्रिय पार्टी पनि नभएको, चौतरा गाई बेचेर खाएको, गाई बेचेर खाए पछाडि उसको नाम मैले कमल गाई थापा भन्छु, कमल गाई थापाले त्यो खाएको। अनि राजेन्द्र ओलीले जित्या
एक सिट
एक सिट मात्रै चौतरा।
89मा आए पछाडि मात्रै अनि राजेन्द्र ओलीलाई अध्यक्ष बनाएर लिएर गए पछाडि एउटा हङ्गामा आएर होइन, अनि ज्ञानेन्द्र साई जस्ता मान्छे लिएर गएर काठमाडौँ उताबाट जुम्लाबाट जिताएर लिएर आएर अनि अहिले 13-14 सिट आइरहेछ, समानुपातिकमा 5-6वटा पाइरहेछ, 7वटा जति त प्रत्यक्ष हो नि त। हाम्रो विक्रम पाण्डे के त्यो विक्रम पाण्डे होलान्, ज्ञानबहादुर साई, राजेन्द्र ओली, अनि अस्ति बित्नी दीपक बोहरा, अनि त्यस पछाडि गएर अर्को पनि होला नि हाम्रो होइन, कति दीपक सिंह, अनि 6-7 जना त्यहाँ जित्यो, 6-7वटा पाएको त हो।
विक्रम पाण्डे, ज्ञानबहादुर साई, राजेन्द्र दीपक बोहरा, को अर्को ऊ दीपक सिंह,
त्यसमाथि अहिलेको भोट तपाईँको ऊ हिजो हाम्रो मेरो गोप्य अध्यक्षले भने जस्तो राष्ट्रवादी जति एक ठाउँ, कहाँबाट एक ठाउँ?
त्यही 5 जना त हो नि।
ए बाबा आन्दोलन तिनटै आन्दोलन भ्याइदिने, तिनटै होइन। ऊ यहाँ कमल थापाको आन्दोलन छ माइतीघर मण्डलमा, त्यहाँ पनि छिर्ने, अनि शान्ति बाटिकामा राजेन्द्र ओलीको छ, उहाँ पनि पुग्ने होइन। अनि त्यस पछाडि गएर ऊ त्यहाँ केशरबहादुर विष्टको एलिस रिसेप्सनमा प्रोग्राम छ, त्यहाँ पनि ताली पड्काउन पुग्ने। मान्छे एउटै, मान्छे एउटै।
अनुहार एउटै।
त्यो मात्रै हो र भने राजाको म एजेन्डा बोक्यो भने दुर्गालाई नछोड्ने, ठुलो भिड जति त्यही त हो नि। अनि तपाईँले पान्ठा त्यही मान्छे पुगेको छ। ल म तपाईँलाई अर्को कुरो भन्नु, म तपाईँलाई भनौँ,
तर सुन्नु, तपाईँले भन्नु एकचोटि भन्नु, पहिलो पुरस्कार घन्टीलाई, दोस्रो
दोस्रो एमालेलाई रजत के काशी के रजत एमालेलाई, स्वर्ण घन्टीलाई, अनि त्यो अर्को के हो काँस्य नेपाली काङ्ग्रेसलाई पायो, त्यसलाई ढुक्क।
तेस्रो काङ्ग्रेस, स्वर्ण घन्टीलाई, अनि चौथो दल,
अनि चौथो ऊ छैन, फेरि त्यो यताउति अर्को पनि अप्ठ्यारो पर्छ।
चौथोको भन्न, त चौथो त हर्क हुनसक्छ नि। हेर्नुहोस् है, फेरि रेकर्डेड हुन्छ यो इन्टरभ्यू।
होइन सुन्नु, चौथोमा हर्कले गीत गाउन छोडिदियो भनेदेखि, स्ट्याटस हान्न छोड्यो भनेदेखि तपाईँले भने जस्तो आउँछ चौथोमा, नआउने होइन, आउने कन्डिसन छ चौथोमा। तर हर्कले फागुनभरिमा त्यो आउने भोटमध्येको कम्तीमा 70%लाई छापा हान्नलाई हाल्यो भने गाला फुट्ने गरी हिर्काउँछ उनले, माटोमा छापा हान्नेलाई गाला फुट्ने गरी पिट्ला भन्ने डर भइसक्यो मलाई।
किन
स्ट्याटस लेखेको लेखेँ लेखेको लेखेँ, पर्सिदेखि के हुन्छ भने भोट माग्नु जम्मै जान्छन् नि, कार्यकर्ता बाँडिया देखे पछाडि आफ्नो कार्यकर्ता घटिया देख्ने बित्तिकै ओइ मासु भात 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 भात, ए मासु भात कहाँ गइस् कहाँ गइस् कहाँ गइस् कहाँ गइस्, अस्तिसम्म त यहीँ थिइस् त आज कहाँ छस् भन्न भन्न भाइ भन् भाइ भन् भाइ भन् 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 भन्छन्।
यी सङ्गठित सदस्य बनाइरहेछन्, तपाईँको सङ्गठनको पत्र वितरण गरिरहेका छन्, सङ्गठित गरिसके, वडा कमिटी समेत बनाइसकेका छन् क्या।
हो भने सुन्नु न सुन्नु, मैले भनेको
तपाईँले के सबै ती हर्कको तपाईँले त्यहाँनिर चाहिँ के त्यो कन्सर्ट हेर्न आएको भन्ठान्नुभयो र गीत गाएको, हर्कले गीत गाएको हेर्न आएको भन्ठान्नु?
त्यो होइन नि। सुन्नु सुन्नु पाउनुहोस्, यहाँ के छ भने नि, यतिखेर हर्कको एउटा मात्रै कार्यक्रम छ, त्यो भएको हुनाले भिड जम्मा भएको छ। हर्कका मान्छेहरूको त्यो दिन हर्कको खाली हुन्छ, त्यो माधव नेपालको कुर्सी जस्तो बुच्चे राम हुन्छ भने होइन। मैले हर्कको 20,000को भिडले जहाँ अहिले सम्बोधन गरेका छन् हर्कले, त्यो जम्मै दल आएका दिन हर्ककोमा 5,000 मान्छे रहन्छ। वास्तवमा हर्कका आफ्ना र आफन्त भनेका तिनै हुन्, तर तिनलाई पनि चित्त दुख्ने गरी 15,000 भए भने पछाडि भएदेखि जम्मैलाई एउटै डाला हालिदिन्छ क्या हर्कले। त्यो रोक्यो भनेदेखि त मैले चौथो हुन्छ भनिहालेँ त। मैले त हर्कको पार्टीले 30 सिट लिएर आयो भने बुर्कै उफ्रिने मान्छे मै हो।
भनेपछि हर्क अलिकति संयम भयो भने चौथो पार्टी पक्का माओवादी, माओवादी
संयम हुनु परेन, पक्का हुन्छ नि। म्याउ त म्याउ, सूर्याउ, म्याउ त सूर्याउ,
भनेपछि एक्लो समस्या पनि सबै,
जम्मै पुरै हल भयो एकैचोटि खर्लकै।
भनेपछि एक्लो समस्यामै सीमित हुने भयो त्यो पनि।
अब यहाँ सुन्नुहोस्, तिनीहरूको पनि 10-11 लाख भोट छ। हेर्नुहोस् है, 12 लाख भोट थियो माओवादीको। 12 लाख भोट मध्येबाट भीमरावल थपिया छ, रेशम चौधरी थपिया छन् होइन,
रेशम चौधरी पनि त्यहाँका हो र होइन?
लोहनी सुवानी पहिला मिलेर अनि 17.5 दल भएको होइन अहिले।
लोग्ने पनि स्वस्ति पनि त्यहीँ हो र?
पहिला दिन लोहनी र सुवानीको एकीकरण, अनि भोलिपल्ट त्यो पनि गएर
एकीकरण।
एकीकरण, अनि त्यही भएर 17.5 दल भयो भने नि। अनि 17.5 दल भएको छ। अब सुन्नुहोस् है, चुनाव प्रत्यक्ष रूपमा जितेर आउने को भन्ने कुरोको अहिलेसम्म निर्कोल छैन। राष्ट्रिय पार्टी बनाइदिनलाई धनबहादुर बुढा र शेरबहादुर कुँवरको पनि त्यति राम्रो छैन।
होइन। अब हिजोका बलिया भनेको किसान श्रेष्ठ प्रेम आले हुन्, ती पनि छैनन्। त्यो भए पछाडि धनु होइन, थोरै भोट
ती त बिचरा जमानत जोगाउन ऊ किसन दाजु बिचरा अब आफ्नो सम्पत्ति जोगाउनु भयो भने एमालेतिर जानुपर्छ भनेर गइसक्यो, लुरुक्क परेर बिचरा रुँदै रुँदै।
होइन गइसके। अब अलिकति चुनाव जित्ने भनेका तिनीहरू मान्छे थिए, त्यो पनि गयो। अब धनबहादुर बुढाको भोटर सङ्ख्या कम र पटक पटक भोट हालेको र त्यो साथीहरू भइरहेका हुनाले डोल्पामा फेरि पनि धनबहादुरले चुनाव जित्छन् कि जस्तो मलाई लाग्छ होइन। धादिङमा राजेन्द्र पाण्डेको के हुन्छ थाहा छैन, राजेन्द्र पाण्डे आत्तिसकेका छन्। अब हामीहरूले एकीकृत भएर नगए पनि कार्यगत एकता चाहिँ गर्नुपर्ने आवश्यक छ, हामीलाई कार्यकर्ताहरूबाट त्यो दबाब आइरहेछ भनेर राजेन्द्र पाण्डेले भनिसके। भने पछाडि तिनको चुनाव जित्ने अस्तित्व देखाएको छैन। अब पतञ्जली र नागराजको त नागराजको इलाममा 405 भोट झ्याप्पै गन्या हो होइन, उपनिर्वाचनमा 405 भोट झ्याप्पै आएको हो कलम पार्टीमा 405 इलाममा सुवाङले जित्दाखेरि अब हालत के होला तपाईँ आफै विचार गर्नुहोस्। अनि अब भोट त्यति हुँदाखेरिको पतञ्जली र नागराजले कार्यकर्ता मात्र लिएर गएको हो, कार्यकर्ता भनेको समाजवादीको पदीय दायित्वमा बसेको मान्छे मात्र लिएर गएको हो, बढीमा 50,000 भोट भित्री आयो माओवादीले। अब 1.5 लाख भोट पश्चिमबाट हो कि नै रहेछ भने भीमराव जहाँ गयो ती पछि लाग्ने खाले मौरीकै रानो रहेछ भीमराव भएदेखि होइन, मौरीकै रानो हुनुपर्छ क्या सबै पछाडि लाग्नलाई होइन, त्यो हुन्छ। त्यस कारणले त्यो अवस्था छ जस्तो मलाई लाग्दैन। ल भइहालेछ भने नि 1.5 लाख भोट लिएर आए, 1.5 लाख भोट अब हिजोको राष्ट्रिय पार्टी भएको हो, लोन स्वाइनले झगडा गरे पछाडि त्यसमा पनि भत्ताभुङ्ग भइसकेको छ। त्यो भएको हुनाले त्यो पार्टी गर्दा 1.5 लाख हुँदाखेरि 15-16 लाखको काउन्टिङ पुग्यो।
15-16 लाख।
पन्न अहिले पहिला भएको 79लाई जोडेर ल्याउँदा त्यहाँ पुग्यो। अब 79मा लिएर गए पछाडि अब भोट घटेको हेर्नुहोस् है, घटेको सुदन किराँती 1.5 देखि 2 लाख भोट जति विप्लवले चड्काइदिए, चिन्ह नभए पछाडि माओवादी भन्ने नाम नभएपछि होइन, 1.5 देखि 2 लाख भोट जेनजीले चड्काइदियो। अब 1.5 देखि 2 लाख भोट यो रासपाको बढी भोट आउँछ भन्दै गर्दा अनि फिटिकै नआइकन त्यो एनसिबीबाट चाहिँ नआइकन रासपाको 12-14 लाख भोट बढ्छ, काङ्ग्रेस एमाले र माओवादीको भोट नघटिकन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी ठुलो हुन्छ? ती जम्मै घट्ने हो, त्यो घट्यो। त्यो घटिसके पछाडि अनि ओह्रालो लगाइसक्यो, यो बेला भोट अनि 8-9 लाखमा टुङ्गिन्छ। 8-9 लाख भोटमा एकै ठाउँमा एकमुष्ट एउटै क्षेत्रमा पक्कड क्षेत्र भन्ने कुरो एनसिपीसँग भोट छैन,
ए पकेट क्षेत्र छैन उसँग,
कहाँनिर छ त? जम्मै वडा भोट छ होइन, जित्ने भोट छैन। अनि कसरी जिल्लाभरिबाट जित्छ?
भनेपछि एक सिट पनि नजित्न सक्छ भन्नु खोज्नु भयो।
अनि जन्डिस होइन, जन्डिसे छ, झुकिन्छ दुई चारजना होइन, उम्मेदवार अरू खत्तम पर्न सक्लान्, त्यो एकै सिट जित्दैन भन्ने होइन। अब चुनाव जिते जित्नेले झुकेर जित्नु पर्ने, भोट घट्ने पपुलिस्ट भोट। असमानुपातिकमा अहिलेको म्याउ पार्टी हेर्नुहोस् है, म्याउ पार्टी सूर्य हो भन्ने कारण यसले समावेशी गर्छु, आउने साथीहरूलाई पनि सदना जाने गरी राखेर टप 15मा जम्मैलाई भाग लगाए पछाडि 17वटा पार्टीलाई भाग लगाए पछाडि पुरानो माओवादीबाट कतिजना परे हेर्नुहोस्। अब आउने सदन यो चुनाव भयो र त्यो सदना देख्नुभयो भने नि तपाईँले पुरानो माओवादी भन्ने मान्छेलाई छ नि भिडियोको आर्काइभमा भेट्ने हो, सदना होइन हो, होइन।
माओवादीलाई सदनमा भेट्न मुस्किल पर्छ
कहाँ भेट्नु अब? अब त भिडियोमा खोज्ने हो, पुरानोमा नाम सर्च गरेर सर्चमा भेटिन्छ, आर्काइभमा हो।
भनेपछि त गाह्रो पर्ने भयो त होइन।
अनि कहाँबाट ल भन्नुहोस्, कहाँबाट जित्नु नि?
प्रचण्डले चाहिँ चुनाव जित्छ भने त कहाँबाट लड्न,
त्यही भएर रन्थनले रेडिया थाहा छैन, प्रचण्डले चुनाव जित्ने कहाँ? खोज्दा खोज्दै हैरान छ, जहाँ आउँछु भन त्यही ढुङ्गो बोक्छु भन्छन् मान्छे।
भनेपछि निकै गाह्रो पर्ने रहेछ योपालि।
अहिलेलाई त्यतिकै बौलाएको होइन नि प्रचण्ड, नयाँलाई त्यतिकै गाली गर्न सुरु गरे होइन नि त। अस्तिसम्म के अरे गुलाबका फुल र के के अरे थिए ती, अहिले काँडा भयो रे होइन।
गणतन्त्रका सुन्दर।
अब यिनीहरूलाई यो हामीले यी राम्रा भन्ने होइन, झन् खत्तम भएछन् यी। फेसबुकका देशव्यापी भयो भनेर के के न गर्न लाए, जित्यौँ जस्तो गर्न लाइरहेछन् भनेर उफ्रिन लागेछन् होइन।
भनेपछि चौथो पार्टी हर्कको दल बन्न सक्ने प्रबल सम्भावना देखियो।
त्यो सम्भावना छ, तर हर्क संयम भएमा नत्र त्यस पछाडि चौथो पाँचौँ भने त अब 17वटा जति दल आउँछन्, अब जम्मैको भाग कापी जाँच्नु छ मैले होइन, नजाँचिकन भेटिँदैन,
काफी जाँचेकै होइन, एक्सपिरियन्स छ।
कापी नजाँचिकन नम्बर दिएर पहिला जसो त्यसलाई चाहिँ मैले पढाएको नाताले भने हो।
ल, thank you very much बोधराजी।
हस् त, नमस्कार।